सो फाइनली गाइस हामी चाहिँ अब टक्क हिरो बनेर जाँदैछौँ यता दिदीकोमा। हाम्रो भेना हुनुहुन्छ, दाई हुनुहुन्छ। हामी अगाडि क्रमशः बढ्दैछौँ। अब जाने हो, के गर्ने अनि गर
जाने हो, मासु पकाउने हो, दारू हाल्ने हो होइन, मजाले होइन,
ज्याप हुने हो,
चिल्याक्स हुने हो होइन, कसरी हुने सोल्टो यार, लाङ नगर न यार मलाई।
मतलब छैन नखानु हावै दिने। अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ। यता हाम्रो दुईजना ह्यान्डसमहरू हिँड्दै हुनुहुन्छ।
हामी गौशाला त उसमा दुईवटा बाटो खोल्नु भएको
अब हामी चाहिँ हिँड्दैछौँ। अब हामी त्यस्तै अब 1-2 घन्टाको बाटो हिँड्नेवाला छौँ आज। भयो नि त भेना?
भोट सोट हालेर आइयो।
भोट सोल हालेर आउनुभयो हाम्रो भेनाले चाहिँ, हामीले चाहिँ हालेनौँ।
मैले पनि हालेको छु माओवादीलाई, नेउपका माओवादी
न्यौका के रे, यसले भोट हालेन, आफ्नो अधिकार यसले लिएन, यसलाई अब कारबाही गर्नुपर्नेवाला छ। हाम्रो भेनाले चाहिँ आफ्नो अधिकार लिइसक्नु भएको छ भोट हालेर, हिँड्दैन।
ले हो कि अघि न
हामीले केही पनि खाएको छैन, यो हावा हावा कुरा बोल्दैछ होइन। मलाई कस्तो देखाएको छ
मलाई अहिले देखेको छ बाँदरकै कपाल जस्तो भएछ भन्ने हामीलाई लागिरहेको छ भन्ने कुरो यो हाम्रा माननीयज्यूले भनिरहनु भएको छ भन्ने हामीलाई लागिरहेको छ भन्ने कुरो हो।
खान्छ खाने
एउटा
त्यो कुरो हो।
कुरो हो, कुरो पनि हो।
केटोले अब केटी जिस्काउनेवाला छ यहाँनिर।
हत्तेरिका माट टोक्ने
यहाँ केटीहरू जिस्काउनेवाला छ केटोले, बाल छैन केटोलाई।
आउँदै आन।
हाम्रो यहाँ बाइक वर्कसप रहेको छ।
लामो
यिनीहरू अब हाम्रो दाइ चाहिँ अब भोट हाल्न छोडेर तास खेलेर बस्छु भनेर उ गरिरहेको छ। यसलाई चाहिँ अब समाउनु पर्यो हजुरहरूले, यसलाई पूर्ण कारबाही हुनु पर्यो।
ठिक छ ल।
मेरो चाहिँ केही नपाउने।
मैले भन्न खोजेको यसरी चाहिँ पछाडि के ब्याक क्यामेराबाट चाहिँ भने कि पिन्दाखेरि
हेलो गाइज, गाइज हो कि काइज हो?
भिडियो लगाइरहेको छ एउटा पिन्नेले भन्ने हामीलाई लागिरहेको छ भन्ने कुरो हो एउटा।
भाइलाई जे पनि नबोल्नु। यता चाहिँ तपाईँहरूले गाडी उ गर्न सक्नुहुन्छ, के भन्छ ग्यारेज यहाँ छ।
यिनीहरूले चाहिँ यत्रो बच्चा जस्तो ट्याक्रै ट्याक्रै हिँडिरहनु भएको छ भन्ने कुरो लागिरहेको छ हामीलाई।
भेना चाहिँ डल्ला डल्ला मान्छे। ल ल ल हिँड्दै हुनुहुन्छ यहाँ हाम्रो दाइ चाहिँ रक पारामा केटी खोज्नेवाला हुनुहुन्छ आज। हिँडसम पारामा जुत्ता बवाल बवाल लगाएर होइन, केटोलाई बाल छैन कसैको। दादा यता हेरिदिउँ न। आमामा के हो हिँड्ने छ त पुरै,
गाडी लिएर जाने हो हामी अब मेनली।
कोही भेटेछ कोही देखिन्न त यार, यसो जिस्काउनु हुन्थ्यो।
यहाँ पञ्चर टाल्ने कार्यक्रम छ।
यता पञ्चर टाल्ने कार्यक्रम छ। अब यहाँ पसलहरू सब बन्द छ आज भोट चुनावले गर्दाखेरि चाहिँ। ठाउँ कस्तो राम्रो लाग्यो मलाई यता त।
मेरो पेट लागेर फेरि अरू केही छैन भने
ए भेना कति महिना भयो हजुरको? देख्न सक्नुहुन्छ उहाँको टुङ्गो पुगिसकेको छ। हामी चाहिँ गुहेश्वरी आइसकेको छौँ। यहाँ चाहिँ एकदम माहौल जमिरहेछ।
यहाँनिर छ
यहाँ पनि भोट हाल्ने कार्यक्रम भइरहेछ होइन। हामी चाहिँ यहाँ गुहेश्वरी आइसकेका छौँ। म छु, हाम्रो दाइ छ, हाम्रो भेना हुनुहुन्छ। यतातिर पनि भोट हाल्ने माहौल चाहिँ बढिरहेछ है। ल अब कसले जित्ने हो, कसले हात पार्ने हो हाम्रो नेपालको भोट चाहिँ। यता पुल पनि छ, मन्दिरहरू पनि छ। गुहेश्वरी हो, राम्रो ठाउँ छ यहाँ।
भन्ने हामीलाई लागिरहेछ भन्ने कुरो हो। यो मिल्दै
यता चाहिँ होटेलहरू पनि खुलिरहेछ है, अन्तहरू चाहिँ खुलिरहेको छैन गाइस। अब यतातिर चाहिँ होटेलहरू पनि खुलिरहेको रहेछ, कुनै कुनै चाहिँ बन्द छ, कुनै खुलेको छ। जे होस् माहौल एकदम रमाइलो भइरहेछ। चुनावको कारणले गर्दा माहौल चाहिँ अब राम्रै भइरहेछ। यहाँ ट्रक पनि छ,
ट्रक पनि छ अरे।
यता सैलुङ पनि छ। यसो कपाल काट्नु पऱ्यो भने गुहेश्वरीको मान्छे यता आउँदा हुन्छ होइन सैलुङमा। यता चाहिँ अब यहाँ के अब केबुल जोड्ने कार्यक्रम पनि भइरहेछ गाइस, देख्न सक्नुहुन्छ। भर्याङमा चढ्दै हुनुहुन्छ घाममा।
तर लिएर आउनु, लिएर आउनु।
हाम्रो भेना चाहिँ पसलमा जाँदै हुनुहुन्छ, त्यस्तो गोप्य कुरा भन्न मिल्दैन। हाम्रो भेनाले सामान खानेवाला हुनुहुन्छ पसलमा गएर होइन दाइ।
फोटो हाल्न, फोटो फोटो
यता चाहिँ चलपल राम्रो रहेछ है। उतातिर हामी चाहिँ अब के भन्छ जोडपाटीतिर चाहिँ खासै माहौल चलपल त्यति छैन। गुहेश्वरतिर चाहिँ राम्रो माहौल रहेछ, एकदम रमाइलो रहेछ ठाउँ। अनि तेरोबाट खिच न, मेरोबाट खासै आउँदैन क्या।
आउँछ भने आउँछ, बन्द गर्नु त भने
दुईटी राम्री राम्री उता जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
बन्द गर्नु।
तर उयो डाँडामा त सही मजा आउँछ यार।
त्यो जानु मान्छे गर्ने ठाउँ त
किन हो
सब भान्जी ऊ आएको थिएन के
आएको थियो नि मा, त्यो दिन त कहाँ सम्झिने यार, लास्ट टेन्सन भइहाल्छ नि। यहीँ हो हाम्रो भान्जीलाई उ गरे, पोस्टमार्टम गरे।
त्यसकै तल
तर यो गुहेश्वरीको जङ्गल चाहिँ अब एकदम डेन्जर ठाउँ हो अरे होइन।
बन्द गर्नु।
यता चाहिँ खोला छ, बागमती खोला। खास हामी पशुपति आइसक्यौँ। अब पशुपति हुँदै चाहिँ हामी चाहिँ अब आज लामो टुरको बाटो यात्रा गर्दैछौँ। मैले मासु पनि लिएर हिँडिसकेको छु हातमा बोकेर।
तर
आज रमाइलो हुनेवाला छ गाइस।
तपाईँ पोखरा जानुहुन्छ भन्ने लागिरहेको छ मलाई, कसम लागिरहेको छ।
आज चुनावको कारणले गर्दा चाहिँ सब पसलहरू बन्द रहेको छ होइन गाइस।
पोखरा जाने
तर चलपल चाहिँ ठिकै छ है यतातिर, पशुपति साइडमा चलपल चाहिँ राम्रै छ है गाइस।
3500 त हो नि होइन?
पोखरा जाने रेडमा भाइ
चाहिँ अब घामले एकदम पोलेर होइन बोसे पग्लिसकेको छ हाम्रो, पसिना असिन पसिन भएको छ। हामी चाहिँ अब फाइनल्ली मित्र पार्क आइपुगिसकेका छौँ। मित्र पार्क काठमाडौँ आइपुगिसकेका छौँ है। हाम्रो साला भिनाजको दोस्ती चाहिँ एकदम जम्या छ, अँगालो मारेर गर्लफ्रेन्ड घुमाउने हिँड्ने तरिकाले हिँडिरहनु भएको छ, देख्न सक्नुहुन्छ। म पनि यतै छु, अब यसो पारामा हिँडिरहेको छु,
चिल्याक पारामा
चिल्याक्स पारामा। हामी मित्र पार्क चोकमा आइपुगिसकेका छौँ। हाम्रो यता ट्राफिक दाई पनि बसिरहनु भएको छ। यहाँ चाहिँ भोट हाल्ने कार्यक्रम एकदम जमिरहेछ। यता माहौली मान्छेहरूको चलपल एकदम छ, भोट हाल्नलाई तयारी हुनुहुन्छ यहाँ पनि मित्र पार्कतिर। हामी चाहिँ चाबेल आइपुगिसकेका छौँ, तर अहिले चाहिँ कस्तो राम्रो आयो नि।
अहिले चाहिँ राम्रो आयो।
हाम्रो भेना हाँस्दै हुनुहुन्छ,
अब हाँस्नु त परिहाल्यो नि, अब अनुहारै हँसिलो छ, रिसाउनेको उयो छैन
त्यही त भने।
कुरो त्यस्तो हो भन्ने कुरो हामीलाई लागिरहेको छ भन्ने कुरो हो।
हाम्रो।
यो
हाम्रो दाई अब झ्यापको पारामा बोले जस्तो बोलिरहेको छ, तर केही पनि थाहा छैन है। माउन्टेन भ्यू स्कुल पनि रहेछ यता।
पशुपति कलेज हो भने यो
हाम्रो रेखा थापा दिदीको चाहिँ अपार्टमेन्ट रहेछ यहाँनिर, हिरोनी नेपाली इन्टर के अरे नेपाली हिरोनीको यता मासतिर देख्न सक्नुहुन्छ।
झोलेमा मरे
अब हाम्रो रेखा दिदीले जित्नुहुन्छ कि हार्नुहुन्छ के हो के अरे रापरबा हो क्या रेखा?
के राप्रपा होइन?
राप्रपा होइन, राप्रपा होइन,
ल जे अब राप्रपा शुद्ध बोल्न नै आइरहेको
राप्रपा।
राष्ट्रिय प्रजातन्त्र पार्टी
छैन। हाम्रो रेखा दिदीले जित्नुहुन्छ भन्ने हामीले कामना गरिरहेछौँ।
पसिनाले पसिना
नेकपा।
हामी चाहिँ अब फलफुल पसलमा आइपुगिसकेका छौँ। हामी अब उखुको जुस खाँदैछौँ। यता दाइले बनाउँदै हुनुहुन्छ, यता खानालाई रेडी भएर बस्दै हुनुहुन्छ दुईजना। के हो कुन ठाउँ हो यो?
यो
सिफल
सिफल आइपुगिसकेका छौँ है हामी। एकदम गर्मी भएको छ, 12 बज्दैछ नि त।
पानी पनि पर्दैछ भने
पानी पर्नु पनि पर्छ, पर्दै हुन्छ
पानी त परेको छैन, पर्नेवाला चाहिँ देखिन्छ, बादल अलि डढिरहेछ। यस्तो गर्मी छ कि त्यो बाफै उडेर चाहिँ पुरा बोसो नै पगालिरहेछ क्या। मोटो मान्छेलाई चाहिँ यो बेलामा हिँड्यो भने बोसो पग्लेर अलिक दुब्लो हुने सम्भावना छ। तर यता मङ्की पनि उता घरको छतमा चढिरहेछ ऊ मङ्की।
कति नरम रहेछ जुत्ता भने नि। ल भयो,
ल जुस खाम,
नुन हालिदिनु भयो हाल्नु न।
नुन हाल्ने र यता जुस खाँदै हुनुहुन्छ। किन मलाई होइ त।
कागती छैन।
मलाई त हेला गरे है क्या। चाहिँ अब फलफुल सलफुल खाएर होइन फाइनली निस्किसकेका छौँ। रोडै हाम्रै बाउको बिर्ता जस्तो छ यार, जहाँबाट नि हिँड्ने छ। अझै गाउँमा त त्यत्तिकै चिच्याउँदै हिँड्ने रोड रोड।
गाडी राखेको छ, परोस् माथि डल्लो मान्छे।
कस्तो आनन्द फिल भयो अहिले चाहिँ, लास्ट शीतल। अघि त फुसुकै भयो नि। आज चाहिँ अब गाडीको चलपल छैन होइन, हाम्रै बाउको बिर्ता जस्तो छ रोड।
यही बाटोमा कति गाडी
हामी जहाँबाट हिँड्न पनि सक्छौँ। यहाँबाट हामी बिच बिचबाट हिँडिरहेछौँ। हामी कालो पुलमा
जति
यहाँ चाहिँ तलबाट बनाउनु त हिँडिरहेको छ।
आइपुगिसकेका छौँ। ओ केटाहरू लामो फड्का गरेर मलाई चाहिँ दुईजनाले छोडेर हिँडिरहनु भएको छ अगाडि। हेलो हेलो, ल ल ल। तर कस्तो सुनसान है आज त हाइवे रोड पनि।
के भनेको त्यो मान्छे अहिले
हामी गल्लीमा आइपुगिसकेका छौँ। काली हाम्रो काली दिदी घरमा जाँदैछौँ है आज गाइस। है बवाल हिँड यार, भिनाजको पछाडिबाट हेर्दा चाहिँ सही ज्यान देखेँ नि। ल फाइनली हामी भित्र छिर्दैछौँ अब। हाम्रो भिनाजु यता खाना खाँदै हुनुहुन्छ।
होइन।
फाइनली गाइस काली दिदीसँग भेट भइसकेको छ।
हेलो, ठिक छ भाइ?
के छ दिदी तपाईँको भनिदिनु न,
मेरो सब ठिक छ, हेर न।
कस्तो डल्ली यार। फाइनली मासु खाने कार्यक्रम भइरहेछ। अब हामी खाँदैछौँ। यता हाम्रो भिनाजु खाँदै हुनुहुन्छ, यता हाम्रो दाई खाँदै हुनुहुन्छ। उहाँ भिनालाई चाहिँ नदिने हो। हामीलाई दिदीले माछा खुवाउनु भयो, मासु खुवाउनु भयो, भात खुवाउनु भयो, अनि काँक्रो खुवाउनु भयो।
भयो, मान्छे खाएकै छैन, यताउति मात्रै खाइदिएर भाइ।
आज हामी पेट फुल भएर हामी चाहिँ अब जान लागिरहेछौँ होइन दिदी।
प्याकिङ पनि छ तिमीहरूलाई।
प्याकिङ पनि छ। हामीलाई कम त माया गर्नुहुन्छ हाम्रो दिदीले।
त्यही त।
यहाँ
फेरि पकाउँदै हुनुहुन्छ माछा पनि यार कति त बजारै उठाएर ल्यायो क्या तपाईँले।
अँ भने 4.5 किलो
आमामा खाउँला भनेर ल्यायो।
खाने हो, तिमीहरू आउने भनेर खाने भनेर लिएर आयो।
ए त्यत्रो माया गर्नुहुन्छ हाम्रो लागि। ल हेर्नुहोस् गाइजहरू।
कसलाई
अनि गाइज हामी फर्किसकेका छौँ। हामी सिफल ओह्रालोमा आइपुगिसकेका छौँ। अघिको भन्दा चलपल एकदम बढाएको छ है अहिले चाहिँ। चाबेल गणेश थान मन्दिर आइपुगिसकेका छौँ भन्ने मलाई लागिरहेछ। फाइनली गाइज हामी चाबेल चोकमा आइपुगिसकेका छौँ। उहाँलाई टोइलेट लागिरहेको छ अरे, यता कहीँ पनि गइन्छ। हामी अब यो चोकबाट चाहिँ बाटो काट्नुपर्ने हुन्छ। यता पुल पनि छ।
म फुटेछ क्या?
यो चोकबाट चाहिँ हामीले बाटो काट्नुपर्ने हुन्छ है। चलपल एकदम राम्रो भइरहेछ चाबेल चोकमा बिहानको भन्दा। यता हाम्रो के भन्छ ट्राफिक अङ्कल हुनुहुन्छ, ट्राफिक अङ्कल।
मामा नमस्कार गर्न।
अङ्कललाई नमस्कार गर्न मन लाग्दैन मलाई।
उसलाई आउनु
यता ट्रक पनि आइरहेछ है। हामी चोकमा छौँ, चोकमा। हामी चाहिँ रोडबाटै हिँड्नेछौँ लङ लङ पारामा।
मैले जस्तो पूजा पढाउँदैन।
हाम्रो दुईटा मैयाहरू गइसक्नु भएको छ उता। चाबेल चोकमा राम्री राम्री मैयाहरू आउँदो रहेछन् गाइज, तर मलाई कसैले हेरेनन्। म पनि कसैलाई बाल दिनेवाला छैन आज। हाम्रो भैया यता फलफुल बेच्दै हुनुहुन्छ। यतातिर देख्न सक्नुहुन्छ फलफुल बेच्ने कार्यक्रम भइरहेछ। दुईटी मैया र अर्को चिप्केर हिँडिरहेछन् नेपाली नेपालीहरू। मलाई सिङ्गल भए पनि कुनै गुनासो छैन, सिङ्गल लाइफ रक हो। हाम्रो दाईहरू मुस्कुराउँदै हुनुहुन्छ।
आज चाहिँ निर्वाचन के भोट हाल्ने कार्यक्रम भइरहेछ होइन। अब मेयर भएपछि यो फोहोरको सरसफाइ गर्नु पर्यो हाम्रो नेताहरूले। यहाँ फोहोर एकदम देख्न सक्नुहुन्छ, हाम्रो काठमाडौँको हालत मेन चोकमै यस्तो छ। भाषण मात्र गर्ने, फोहोर सफा नगर्ने, चोक चोकमै यस्तो फोहोर छ, भित्र गल्लीको त के होइन।
तब
यता मिठाई पसल नि छ, राम्री राम्री मैयाहरू मिठाई पसलभित्र खाइरहनु भएको छ खाजा, तर मैले आँखा लगाइनँ। आज प्राय पसल चाहिँ सबै बन्द रहेछ है, यो भोट हाल्ने कार्यक्रम यो निर्वाचनको कारणले गर्दाखेरि सब सटरहरू बन्द छ आज। अनि बाटो पनि प्राय खाली नै छ भनौँ न, बाटो पनि एकदम खाली छ। अनि हामी चाहिँ त्यही भएर मेन हाइवेबाटै हिँडिरहेछौँ क्या, हामीलाई बालै छैन। आजको लागि चाहिँ हाम्रै बाउको बिर्ता जस्तो भइरहेछ हामीलाई। यता चाहिँ केल टावर ठुलो रहेछ है गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हाम्रो भैया तरकारी बेच्दै हुनुहुन्छ। सानो स्तूपा जस्तो चाहिँ यहाँ बनिरहेको रहेछ, के हो मलाई पनि थाहा छैन है गाइस। देख्न सक् चुच्चेपाटीको स्तूपा होइन, सानो रहेछ, मन पर्यो मलाई नि व्हाइटवाला। यता चाहिँ राम्री राम्री दुईटी मैया हिँड्दै हुनुहुन्छ, तर मलाई कुनै मतलब छैन। दुईटी मैयाले कस्तो हेऱ्यो, मलाई साह्रै डर लागेको थियो, न केही भन्ने हो कि भिडियो गरेर भनेर होइन। चुच्चेपाटी त्यो चोकमा आइपुगिसकेका छौँ होइन हिँड्दै। आज चाहिँ हाम्रो प्रायः जोरपाटीबाट उता कालो पुल, कालो पुलबाट यता हाम्रो चाहिँ हिँडेरै यात्रा भइरहेछ है आज। त्यही भएर हाम्रो चाहिँ हिँड्ने कार्यक्रम एकदम जारी रहेको छ। हाम्रो कुनै खुट्टा दुख्ने यताउति प्रब्लम केही भएको छैन। यता कुकुर सुतिरहेछ बिजोग तरिकाले। अब यो चुच्चेपाटीको चाहिँ शालिग जस्तो के हो अब देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, तर मलाई चाहिँ थाहा नै छैन है के हो के भन्छ यसलाई, मलाई चाहिँ थाहा भए भनिदिनु होला।
पासाङ लामो शेर्पा
अहिले चाहिँ मेरो फेस एकदम सेतो आइरहेछ, तर मलाई कुनै मतलब छैन। यहाँ थकाली क्याफे देख्न सक्नुहुन्छ होइन, यहाँनिर एकदम झिलझिल बत्ती बलेको ठाउँमा। यता गुम्बा पनि छ है अगाडि, अब कुन गुम्बा हो मलाई केही पनि थाहा छैन। मैले यो यसो हेर्दाखेरि गुम्बाको त झन्डा सन्डा राखेको हुनाले चाहिँ थाहा पाएको है। के भन्छ ध्वजा पतङ्ग के हो म चिन्दिनँ होइन। ए गुम्बा चाहिँ मनपर्छ मलाई जे होस्। यहाँ बेकरी क्याफे छ होइन चुच्चेपाटीमा, तपाईँहरूले यहाँनिर केही चाहियो भने केक चाहिँ लिन आउनु सक्नुहुन्छ। हामी चाहिँ त्यही हो, अब बेलुकाको 6 बजिसकेको छ। हामी चाहिँ अब यो बाटो हिँड्दैछौँ। अनि गाडी
पसिना आइरहेछ मेरो यी भन्ने मलाई लागिरहेछ भन्ने कुरो हो एउटा यो। मेरो प्रस्तुति पनि नराम्रो भए पनि राम्रो मानिदिनु होला भन्ने मलाई लागिरहेछ।
यहाँ चाहिँ सब सटरहरू बन्द भएर कस्तो नरमाइलो फिल हुँदो रहेछ। यो चाहिँ एकदम अब ठुलै काठमाडौँको जे भए पनि ठुलो बजार हो नि त, चाबेल चुच्चेपाटी भनेपछि त गाइस होइन एकदम ठुलो बजार हो। तर आज खुल्ला देख्दा त कस्तो क्या फिलै बेग्लै हुने क्या। कुनै कुनै पसल मात्र हो है आज खुलेको भने चाहिँ।
के अरे
म यहाँ जानुभयो तर मैले हेरिनँ। चाइनाको गेटवाल स्वास्थ्य केन्द्र देख्न सक्नुहुन्छ होइन, यो बिल्डिङ हो। यहाँ बत्ती पनि एकदम लाइट पनि क्या फोकस दिँदो रहेछ, आँखै खाने। आमामामा साह्रै आँखा खाइरहेछ। अनि यो भाटभटिनी पनि हो है गाइस, भाटभटिनी यो एकदम राम्रो छ। भाटभटिनी सुपर मार्केट बवाल छ, हजुरले देख्न सक्नुहुन्छ। हाम्रो यो चुच्चेपाटीमा चाहिँ जङ्गल पनि रहेछ है हल्का,
यसलाई के पो भन्छ क्या सरहरूको जग्गा होइन त
तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब रात पनि परिरहेछ है, अनि त त्यही पनि अनि के भन्छ ब्लर पनि कालो, अनुहार पनि कालो देखिरहेछ, उज्यालो फोकस छैन है। तैपनि भ्लग बनाउँदै हिँडिरहेको छु म बाटोमा मेन रोडमै होइन।
हो प्लेन आफ्नै गतिमा उडिरहेको
यता चाहिँ मन्दिर जस्तो के हो मैले चिने छैन, तैपनि राम्रो लाग्यो।
मन्दिर हो त्यो कुन यो आयत
हायत गेट हो रे है, हायत होटेल चाहिँ यहाँ पनि रहेछ है।
होटल यो।
चुच्चेपाटीको हायत होटेल चाहिँ यहाँ पनि रहेछ है, यहीँ हो है, राम्रो रहेछ।
5 स्टार होटल हो है यहाँभित्र चाहिँ। त्यो नेपालको एकदम ठुलै होटल भनौँ न हायत, त्यही हो। सो फाइनली गाइस हामी चाहिँ अनि हामी चाहिँ हेरेको हेरे हो, तर हायत होटलमा बसेर चाहिँ खाना खाने हाम्रो औकात छैन।
ठुलो होइन, धेरै ठुलो भयो यो। यता आउने, यता आउने। भयो पो लाग्यो।
हामी बाहिरबाट यसो हेरिदिने मात्र हो, तर के गर्ने।
आधा
सो गाइस एउटी मैया पुरा कपाल हल्लाउँदै आउनु भएको छ, म सकेसम्म देखाउने कोसिस गरेँ। गइसक्नु भएको छ, तर कपाल म हल्लाउने स्टाइल मलाई मन पर्यो। तपाईँहरूले सोचिरहनु भयो होला म्या बोका भने, तर म त्यस्तो होइन है। यता अगाडि पनि फोहोरको थुप्रो चाहिँ एकदम रहेछ है गाइस। यस्तो हाइवे चोकमै, यस्तो हाइवे रोडमै देख्न सक्नुहुन्छ होइन, हाइवे रोड यस्तो छ, तर अगाडि यस्तो फोहोर छ क्या। नेताहरू भाषण छाटेर अब अनेक गरेर भोट माग्न चाहिँ कस्तो मजाले मागिरहेको हुन्छन्, अनि फोहोरहरू चाहिँ यसो सदुपयोग गर्दैनन् क्या। यही हो त चुचेपाटी चोकको हालत देख्न सक्नुहुन्छ फोहोर तपाईँहरूले। यस्तो मेन रोडमै मान्छे हिँड्ने बाटोमै मेन हाइवेमै यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। देश विकासको गति चाहिँ यस्तो छ। अनि उनीहरूलाई चाहिँ अब भोट हाल्नुपर्छ, यहाँ हामी यहाँ गर्छौँ उहाँ गर्छौँ। चुनाव हुँदा त यस्तो सरसफाइ केही गर्नु भएको छैन, चुनावपछि त के गर्नुहुन्छ भन्ने आश राखेर हाल्ने भोट होइन। तर मैले त हालिनँ, किनकि मेरो नामै थिएन। त्यो भने नि एउटा अधिकार हो, तर मैले अधिकार लिइनँ। हाम्रो दाइ चाहिँ अब त्यत्रो माछा खाएर, त्यत्रो मासु खाएर, त्यत्रो भात खाएर, त्यत्रो काँक्रो खाएर अझै पनि खाँदै हिँडिरहेको छ खन्चुवा। यहाँ चाहिँ धेरै राम्रो राम्रो केटीहरू आउँदो रहेछन्, कुहिरेहरू हो है, तर मैले बाल्दिनँ। यता चाहिँ अब यहाँ पनि जङ्गलै रहेछ, जे होस् राम्रो लाग्यो ठाउँ चाहिँ मलाई। म त्यही हो पहिलोचोटि आएको थिएँ, हिँड्न त हिँड्थेँ तर गाडीमा हिँडिरहेको हुन्थेँ। आज चाहिँ पैदल यात्रा गरिरहेको छु मैले। त्यही भएर ठाउँहरू एकदम ठाउँहरूसँग मौसमहरूसँग रमाउँदै ठाउँहरूसँग रमाउँदै हिँडिरहेको छु म। सो फाइनली गाइस त्यही हो है, हाम्रो भेना हाम्रो दाइ यता हिँडिरहनु भएको छ है। यता चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ, यताभित्र पनि गइदिउँ गइदिउँ लाग्यो है, राम्रो रहेछ यताभित्र पनि। तर नेपाल सुन्दर त सुन्दर देश हो, तर के गर्नु, सुन्दर देशलाई हल्का अब त्यसलाई राम्रो गर्न सकेनन्। अब मैले 3 ठाउँमा फोहोर देखिसकेँ, यहाँ पनि फोहोर देख्न सक्नुहुन्छ तपाईँहरूले है, यहाँ पनि फोहोर रहेछ एकदम, तर यो पनि सदुपयोग छैन फोहोरको। मैले एउटै ठाउँमा 3 ठाउँमा फोहोर देखिसकेँ है। यहाँ हेर्न सक्नुहुन्छ कुकुर पनि यसरी मरिरहेछ, तर व्यवस्था छ कुकुरको पनि, केहीको सदुपयोग छैन क्या, गाह्रो छ। त्यही भएर यसको चाहिँ विशेष गरी हाम्रो नेपाल सरकारको राम्रो ध्यान जानु पर्यो। त्यही हो, अब हामीले भन्ने भने त देखा कुरो हो, तर हाम्रो कुराहरू सुन्न त कसैले सुन्दैन, नसुने पनि होइन। हाम्रो भन्नु देखाउनु एउटा अधिकार हो, म अधिकार पालना गर्दैछु। हामीले सोचेर त अब केही पनि हुँदैन है। फाइनल्ली त्यही हो। तर हामी एकदम हाइवे हाइवे हिँडिरहेछौँ है, साँझ परिरहेछ होइन, तर हामी चाहिँ हिँडिरहेछौँ हाइवे हाइवे हेर्दै, राम्री राम्री मैयाहरूको फेस हेर्दै, अनि मौसमहरूसँग रमाउँदै, गाडीको टाटा र टिटीको आवाजसँग रमाउँदै हामी चाहिँ अगाडि तय बाटो यात्रा गर्दैछौँ नि त। त्यही हो, काहीँ उज्यालो काहीँ अँध्यारो, एकछिन मान्छेहरूको भिडभाड भित्रबाट म चाहिँ हिँडिरहेको छु, बोल्दै बोल्दै हिँडिरहेको छु है। फाइनली गाइस, तर जसले मेरो मुखमा हेरोस्, तर म बोल्न छोड्नेवाला छैन, मलाई कुनै मतलब छैन। जस गाडीमा यात्रा गर्नुभन्दा त हिँड्नै रमाइलो है, बवाल लाग्यो हिँडेर यात्रा गर्न मलाई चाहिँ।
कति धेरै दिनपछि हिँड्यो आज, रमाइलो लाग्यो मलाई। हिँड्न पाउँदा म एकदम खुसी छु, खुसी व्यक्त गरिरहेको छु म हिँड्न पाउँदा।
लागिरहेछ।
हामीलाई चाहिँ चिया खान एकदम मन लागिरहेछ, तर हिँड्दैछौँ होइन।
बौद्ध जाने हो र?
यहाँ पनि फेन्सी पसल रहेछ।
बौद्ध
बौद्ध हामी किन जानु, नजाने। यता पनि इन्टरनेसनल होटेल रहेछ है। यहाँ चाहिँ होटल इन्टरनेसनल भन्ने एउटा रहेछ, कस्तो राम्रो लाग्यो मलाई। यसको घरको बनावट डिजाइन पनि बवाल लाग्यो है।
यो घरलाई चाहिँ कति करोड पर्ला त अनि?
ट्राफिक दाइ चाहिँ नियम पालना गर्दै बस्नु भएको छ यहाँ, नो पार्किङ भनेर। आफ्नो नियम एकदम पालना गरेर होइन, ट्राफिक नियम पालना गरेर उहाँहरूले पालना हुँदैन कि भनेर उहाँहरूले हेरविचार गर्दै हुनुहुन्छ यहाँनिर। प्रहरी बिट बौद्ध रहेछ है यो चाहिँ। फाइनल्ली हामी बौद्ध आइसकेका छौँ। मलाई चाहिँ थाहा थिएन है, यो चाहिँ बौद्ध नै रहेछ। हामी यसो बौद्ध आइपुगिसकेका छौँ है। अहिले बौद्ध आएर हामी चाहिँ बौद्धको एकदम माहौलसँग रमाउँदैछौँ। बौद्धको माहौल पनि राम्रो लाग्यो। आज धेरै दिनपछि हिँड्न पाएर होला, तर म खुसी नै छु। म चाहिँ अब बौद्धको माहौलसँग रमाउँदै सिद्धार्थ बैङ्क लिमिटेड यताभित्र पनि कस्तो राम्रो रहेछ है। सो गाइज अब त्यही हो, यहाँको स्थिति भनेको यस्तै छ। अब बाटोको स्थिति यस्तो छ, चलपलहरू बेसी हुन्छ, तर त्यही हो अहिलेसम्म जे होस् चल्न पुगिरहेछ यताउति गर्नको लागि। गाडीहरूलाई पनि सवारीहरू पनि मिलिजुली चलिरहनु भएको छ, बाटो सानो भयो भने। म आज धेरै खुसी भएँ, आफन्तहरूलाई पनि भेटेँ, रमाइलो गरेँ, रमाइलो मनाएँ है। म आज एकदम खुसी छु। मेरो भेनाहरू पनि एकदम खुसी हुनुहुन्छ भन्ने लागिरहेछ मलाई। मेरो दाइ पनि एकदम खुसी हुनुहुन्छ आज, मेरो भेना पनि खुसी हुनुहुन्छ है। सबैजना हामी एकदम खुसी बाँड्दै, खुसी लिँदै, खुसी दिँदै हामी एकदम रमाइरहेछौँ। त्यो होस्, हामी हिँड्दै चाहिँ अहिले बौद्धतिर आइपुगिसकेका छौँ है। कालो पुलबाट हामी चाहिँ जानुपर्ने जोरपाटी जमुडाँडा नयाँ बस्ती हो। भिडभाड माहौलसँग रमाउँदै हिँडिरहेछौँ हामी।
बौद्ध जाने बौद्ध।
एकदम भिडभाड छ, देख्न सक्नुहुन्छ। हामी बौद्ध गेट आइपुगिसक्यौँ फाइनली गाइज। एकदम रमाइलो के, रमाइलो लाग्यो मलाई। स्तूपाभित्र छिरौँ न एकचोटि, छिर्ने हो, आउन आऊ। हामी चाहिँ बौद्ध स्तूपाभित्र आइसकेका छौँ है। रमाइलो छ एकदम, मोर माहौल रमाइलो छ एकदम। सो बौद्ध स्तूपा मलाई चाहिँ रमाइलो लाग्यो। बौद्ध स्तूपामा देख्न सक्नुहुन्छ एकदम भिडभाडसँग रमाउँदै। ए
हामी 3 राउन्ड सकिदियो धेरै लामो छ।
एकचोटि हेरौँ न, एकचोटि हेरौँ न।
धेरै लामो छ, धेरै लामो छ। एउटा फोटो खिच्नु पऱ्यो यहाँनिर। ल
तेरोबाट खिच्न, म भिडियो भ्लग गर्दैछु।
होइन, मेरोबाट तेरोबाट खिच्न,
हामी चाहिँ स्तूपाभित्रै रमाइलो माहौलसँग रमाउँदैछौँ।
त्यो टुप्पो निकालेर खिच्न भनेको हात जाने कि ढिला भयो कि।
स्तूपा, बौद्ध स्तूपा घुमेर चाहिँ हामी फर्किँदैछौँ है गाइस।
एउटा म उयो खिच्छु कि एउटा टुप्पोको एउटा दामी।
ल बौद्ध स्तूपा चाहिँ यहीँ हो है, राम्रो छ एकदम। हामी चाहिँ फोटोसोटो लियो होइन स्तूपाको, पुरै निकालेर एकदम राम्रो छ। भिडभाड पनि राम्रो छ बौद्ध स्तूपामा।
तपाईँहरू पनि घुम्न आउनु होला, बौद्ध स्तूपा एकदम राम्रो छ है, एकदम राम्रो छ माहौल, एकदम पुरै भिडभाड।
नो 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 हिँड्ने
यता फलफुल पसल पनि छ है। हाम्रो भेना अब जाने मोडमा हुनुहुन्छ होइन भेना? हाम्रो भेना चाहिँ हिँड्दा हिँड्दै गलिसक्नु भयो अरे, फालाफिलित त हुने फेरि। जे होस् कालो पुलबाट यता बौद्ध स्तूपा हिँडेर आउन चाहिँ 1 घन्टा लाग्दो रहेछ है। हामी हिँड्दै आएको हो। रोड त एकदम खाली छ है आज। कस्तो नचल्न मोबाइल खस्छ क्या, यस्तो कुदकुदी नलान। तपाईँहरूलाई बैङ्कको आवश्यक पऱ्यो भने सनराइज बैङ्क, प्रभु बैङ्क यो बौद्ध स्तूपाबाट अगाडि छ है। थाहा छैन भने अलि अगाडि आउनु होला बैङ्कको लागि। गर्मी लागेपछि कुकुरको जिब्रो र केटीको तिघ्रो देख्न पाइन्छ भने मैले देखिसकेको छु त्यो पनि। तर म यत्रो बाटो हिँडेँ, तर मैले कुनै बाटो नि यादै गरेको छैन, म पुदिनँ। यत्रो बाटो हिँडेर पैदल यात्रा गर्दा नि। हामी चाहिँ अब सर्टकट बाटो छोडेर घुमाउरे बाटो हिँड्न मन गरिरहेको छौँ आज। हामीलाई एकदम घुम्नु मन लागिरहेछ क्या, गाडीमा न बाइक पनि छ हाम्रो, गाडीमा पनि चढ्न सक्छौँ होइन, तर हामीलाई घुमेरै यात्रा गर्न मन छ क्या आज। हामीलाई पैदल यात्रा गर्न नै मन छ क्या। मलाई चाहिँ अब गाडी चढ्दाखेरि अलि रिङ्गटो लाग्ने, बमिट हुने टाइपको अलि त्यस्तो हुन्छ नि त, मलाई पनि त्यस्तै हुन्छ। अनि म त्यही भएर हिँडेको। मलाई चढ्न मन लाग्दैन गाडी, त्यति साह्रो बाध्यता पर्छ, तर चढ्छु। हामी चाहिँ बौद्ध पिपलबाट आइपुगिसकेका छौँ फाइनली गाइज होइन।
बोर्ड पढेछ है फेरि।
अनि यता हाम्रो सेतो डगी पनि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ पुरा डगिनीलाई होइन। उहाँ आफ्नै पारामा डगिनीको यादमा हुनुहुन्छ उहाँ।
टुडी खाने भने त भोलि त शनिबार हो क्या है?
घुम्दा पो मजा आउँदो रहेछ, सर्र हावा खाएर है, आम्मो सही मजा आउने क्या घुम्दा चाहिँ।
शनिबार रविबार भने आइतबार
यहाँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको एटिएम कार्ड पनि रहेछ है बौद्ध पिपल बोर्डमा। यता कोही नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ यहाँनिर बौद्ध इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको एटिएमको लागि।
हामीलाई सम्झनु होला भन्ने हामीलाई लागिरहेछ।
फेन्सी पसलहरू पनि अलिअलि खुल्या छ है आज।
ल चाहिँ आउनुहोस्।
अब भिडभाड पनि हल्का हल्का छ, तर हिजो अस्तिको जस्तो छैन। न त हामी पुरानो अरब ब्याङ्क आइपुगिसकेका छौँ हिँड्दै। हामी व्हाइट कलरको जुत्तामा हुन्छौँ अहिले। सोलो मसनको बना न, सोलो मसनको अहिले फटक्क पार्ने एउटै तयको। ल हामी चाहिँ अब फाइनली जोरपाटी चोकमा आइकन हामी भित्र छिर्दैछौँ। मैले देख्न सक्नुहुन्छ हामी जोरपाटी आइपुगिसकेका छौँ। लगभग त्यही हो, हामी कति 6 बजी भनेपछि 1 घन्टा।
म भिनाजुको पसलमा जाँदैछु भन्ने मलाई
अब मेरो भेनाको दुनुट पसल यतै छ, जाने हो। दुनोट सुनोट नखाने हो होइन भेना, दुनोट पनि छैन त्यही पनि मेरो भेनाकोमा, तर खान पनि मन छैन होइन। अब गएर पुक्लुक सुतिन्छ, निन्द्राले झ्याप भइरहेछ।